च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमः शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र संस्कार अनि प्रविधि सम्बन्धी जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। यस श्रृङ्खलामा कुन कुन भगवानका कस्ता कस्ता मूर्तिहरू पूजा कोठा तथा पूजा घरमा राख्नु शुभ मानिँदैन र उपयुक्त हुँदैन त भन्ने बारेमा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाई हाम्रो प्राय सबैको घरमा पूजा गरिन्छ। धर्म पछि पूजाआजाका आफ्ना आफ्नै चलन र तरिकाहरू छन्। पूजा पाठ, ध्यान, जप, मन्त्र उच्चारण, प्रार्थना आदि इत्यादि भगवान प्रति समर्पित हुँदै आत्म शान्त पार्ने माध्यम हुन्। फरक फरक धर्ममा भगवानलाई प्रसन्न पार्ने विभिन्न धार्मिक आस्थाहरू छन्। कुनै धर्मले प्रार्थनालाई मुख्य जोड दिएका छन् भने कुनै धर्ममा पशुसहित पशु पन्छीको बलि चढाउने आफ्ना आफ्नै धार्मिक परम्परा छन्। भगवानको पूजा र ध्यानबाट हामीलाई शक्ति मिल्ने मात्र होइन, यसले हामीलाई आत्मिक बल एवं धार्मिक रूपले सन्तुष्टि पनि दिने गर्दछ। दर्शकवृन्द, घरको पूजा घर अथवा पूजा कोठा उत्तर पूर्वी दिशामा हुनु शुभ मानिन्छ। धार्मिक मान्यता अनुसार मन्दिर घरको सबैभन्दा महत्त्वपूर्ण स्थान हो। घरमा भएको मन्दिर अथवा पूजा कोठा फोहोर हुनु हुँदैन, धुलो पनि हुनु हुँदैन, हरपल सदा सदा सफा हुनुपर्छ। यसरी सफा रहेमा मन्दिरको रोशनी बढ्छ। मन्दिरमा अँध्यारो हुनु राम्रो मानिँदैन। मन्दिरमा टुटे फुटेको भाँचिएको मूर्ति पनि हुनु हुँदैन। मूर्तिहरूकै सन्दर्भमा यो पनि जान्न जरुरी हुन्छ कि मन्दिरमा वा पूजा कोठामा कस्तो प्रकारको मूर्ति हुनु हुँदैन, जुन भगवानको मूर्ति पूजा घर तथा कोठामा राख्नु राम्रो अनि शुभ मानिँदैन त। दर्शकवृन्द, सामान्यतया कुनै कुनै भगवानहरूको क्रोधी अनि ताण्डवी रूपलाई मन्दिर वा पूजा कोठामा वा पूजा घरमा राख्नु धार्मिक मान्यता अनुसार शुभ मानिँदैन। क्रोध अवस्थाको भगवानको मूर्तिले घरमा नकारात्मक शक्ति प्रवाह गर्छ। परिणाम स्वरूप घरमा कलह, दुःख, कष्ट र पारिवारिक सङ्कट आउँछ। तसर्थ पूजा घर वा पूजा कोठामा सदा सदा सकारात्मक शक्ति प्रवाह गर्ने मूर्ति राख्नु शुभ हुने कुरा शास्त्रमा बताइएको छ, जसले घर परिवारमा उत्साह, उमङ्ग र हर्षोल्लासको सङ्केत गरिरहेको हुन्छ भन्ने कुराको धार्मिक मान्यता पाइन्छ। यस श्रृङ्खलामा हामी कुन कुन भगवानका मूर्तिहरू पूजा घर वा पूजा कोठामा राख्नु हुँदैन त भन्ने बारेमा जानकारी दिने प्रयत्न गरेका छौँ। आउन सुरु गरौँ। कुन कुन भगवानहरूको मूर्ति पूजा घर वा पूजा कोठामा राख्नुहुन्न त? भैरवदेव। भगवान शिवको अवतार मानिने भैरवदेवलाई तन्त्र विद्याको देवता मानिन्छ। भगवान शिवको अवतार मानिने भैरवदेवको मूर्ति पूजा घर तथा पूजा कोठामा राख्न नहुने कुरा हिन्दू धर्म ग्रन्थमा उल्लेख गरिएको छ। तसर्थ भैरवदेवको मूर्तिलाई कहिल्यै पनि पूजा घर तथा पूजा कोठामा नराख्नुहोला। काल भैरव काठमाडौँको हनुमान ढोका दरबार स्क्वायरमा रहेको भैरव स्थान हो। यसलाई काठमाडौँ भैरव स्थान भनेर पनि चिनिन्छ। यस काल भैरवको मूर्ति मल्लकालीन काठमाडौँका बासिन्दाले नागार्जुन पहाड उत्खनन गर्दा भेटेर काठमाडौँको बसन्तपुरमा ल्याई स्थापना गरेको कुरा धर्म ग्रन्थमा उल्लेख गरिएको छ। मल्लकालको उत्तरार्धसम्म यो तत्कालीन नेपाल न्यायको रूपमा प्रयोग गरिन्थ्यो। त्यस बेलामा यस मूर्तिको अघि आएर अपराधीलाई अपराध कबुल्न लगाइयो भने निज व्यक्तिले झुटो जवाफ दिएमा निज व्यक्ति यसै मूर्तिको अघि रगत छादेर मृत्यु हुन्छ भन्ने जनविश्वास रहेको कुरा धर्म ग्रन्थमा बताइएको छ। तसर्थ भैरव देवको मूर्तिलाई पूजा घर वा पूजा कोठामा राखेर पुज्नु हुँदैन। अर्को छ नटराज। दर्शकवृन्द, तपाईहरू सबैले नटराजको मूर्ति त देख्नुभएकै होला। यो मूर्ति देख्नमा यति आकर्षक हुन्छ कि जसले जस्तोसुकै व्यक्तिको मन र ध्यान आफूतिर आकर्षित गर्न सक्षम हुन्छ। तर नटराजको मूर्ति पूजा घर कोठामा राख्न शुभ नहुने कुरा शास्त्रमा बताइएको छ। नटराज भगवान शिवको क्रोधित रूप हो र प्राय भगवानहरूको क्रोधित रूप भएका मूर्ति पूजा घर वा कोठामा राख्नाले घरमा अशान्ति, झैझगडा अनि कलह निम्त्याउने गर्छ भनेर हिन्दू धर्म ग्रन्थमा बताइएको छ। नटराज भगवान शिवजीको क्रोधित अवस्थामा प्रस्तुत गरिएको नृत्यकलाको एक सारांश रूप हो। तसर्थ भगवान शिवजीले ताण्डव प्रस्तुत गरिरहेको मूर्ति वा तस्बिर भुलेर पनि पूजा कोठामा वा पूजा घरमा राख्न नहुने कुरा हिन्दू धर्म ग्रन्थमा बताइएको छ। त्यसपछि अर्को छ देवी काली। देवी हिन्दू धर्ममा शक्तिकी स्वरूप हुन्। हिन्दू धर्ममा नारी रूपकी जुनसुकै देवतालाई देवी भनिन्छ। देवी नै देवताको स्त्रीलिङ्ग शब्द हो। भगवती, दुर्गा, चामुण्डा, काली, महाकाली, महालक्ष्मी, महासरस्वती, गौरी, कालरात्रि, कुष्माण्डा, बाराही आदि देवीका रूप हुन्। काली हिन्दू देवी पार्वतीको क्रोध अवस्थाको रूप हो, जसले गर्दा महाकालीको मूर्ति पूजा घर तथा पूजा कोठामा राख्नाले घरमा नकारात्मक शक्ति प्रवाह गर्छ। परिणाम स्वरूप घरमा कलह, दुःख, कष्ट र पारिवारिक सङ्कट आउँछ। तसर्थ शक्तिपीठमा गएर पुज्नु बाहेक देवी कालीको मूर्ति वा फोटो पूजा घर वा पूजा कोठामा राखेर पुज्न नहुने कुरा हिन्दू धर्म ग्रन्थमा उल्लेख गरिएको छ। तसर्थ देवी कालीको क्रोध अवस्थाको फोटो वा मूर्ति पूजा घर वा पूजा कोठामा राखेर कहिल्यै नपुज्नुहोला। अर्को छ शनिदेव। ज्योतिष शास्त्रमा न्यायका प्रतीकका रूपमा मानिने शनिदेवलाई विभिन्न नामहरू जस्तै अरुणात्मक, अर्कज, असित, आदित्यसुन, काल, नीलवसन, मन्दक, शनि, शनिग्रह, शनिश्चर, शनैश्चर, सौरी, सौर्यपुत्र, छायासुत र मन्द नामबाट चिनिने गरिन्छ। शनिदेवद्वारा नै हाम्रो सांसारिक जीवनको कार्यक्षेत्र अर्थात् कर्म जीवन सञ्चालित भएको मानिन्छ। कुण्डलीको दशम भावलाई कर्म, पिता र राज्य पक्षको प्रतीक मानिन्छ। एकान्त प्रिय, वैरागी तथा उदासीन देवताको रूपमा चिनिने सूर्यपुत्र शनिदेवको मूर्ति पनि पूजा घरमा तथा पूजा घरको मन्दिरमा राख्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। धार्मिक मान्यता अनुसार शनिदेवको पूजा तपाईँ हामी जो कोही पनि गर्छौँ, गर्नु पनि पर्छ। तर शनिदेवको पूजा घर बाहिर कुनै मन्दिरमा गएर गर्नुपर्ने तथा शनिदेवको मूर्ति घरमा राखेर पुज्न शुभ नहुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ दर्शकवृन्द, शनिदेवको मूर्ति पनि पूजा घर तथा पूजा कोठामा राखेर पूजा नगर्नुहोला। त्यसपछि अर्को छ राहु र केतु। तपाईँ हामी सबैले छरछिमेक, गाउँ टोल समाजमा बेला बेला सुनेका अनि भोगेका पनि छौँ कि ग्रहण लाग्दैछ र आज अथवा भोलि अनि यति बजेबाट यति बजेसम्म अनि यस्तै यस्तै। त्यसैले तपाईँ सबै आफै ग्रहणसँग परिचित पनि हुनुहुन्छ। हिन्दू ज्योतिष शास्त्र अनुसार असुर स्वर्भानुको टाउको काटिएको प्रतीक हो ग्रहण, जुन समयमा सूर्य र चन्द्रमालाई ग्रहण लाग्ने गर्दछ। यो एउटा रथमा चढेको र रथलाई 8 कालो अनुहार भएको कुकुरले बोकिरहेको देखिन्छ। ज्योतिष शास्त्रमा प्रत्येक दिनको 2 मिनेटको समय र अवधि राहु तथा केतुलाई दिएको छ, जुन समयलाई शास्त्रमा अशुभ मानिन्छ। समुद्र मन्थनको समय स्वराभानु नामक एक असुरले ईश्वरीय अमृतका केही थोपा पानी खान पुगे। सूर्य र चन्द्रमाले उसलाई चिने र उनीहरूले विष्णु भगवानलाई मोहिनी अवतारमा प्रकट हुन आग्रह गरे। त्यति बेलासम्म अमृत उसको घाँटीसम्म पुगेको थियो। अमृतका ती केही थोपा उसको घाँटीबाट तल झर्नु अघि नै भगवान विष्णुले उसको घाँटी सुदर्शन चक्रबाट काटे। तर त्यतिखेर केही थोपा अमृत उसको टाउकोमा भएका कारण उसको टाउको अमर थियो र त्यही अमर उसको टाउको राहु र केतुहरू बने र जसले गर्दा बेला बेला सूर्य अनि चन्द्रमामा यसैले प्रतिकूल प्रभाव छाड्ने गर्दछ, जसलाई हामी सूर्य र चन्द्रग्रहणका रूपमा परिचित छौँ। ज्योतिष शास्त्रका अनुसार राहु र केतु पापी ग्रह हुन्। यिनीहरूको कुदृष्टि जीवनमा नपरोस् अनि जीवनमा आइपर्ने सबै दुःख कष्ट अन्त्य होस् भनेर हामी यिनीहरूको पूजा आराधना गर्नाले जीवनमा आइपर्ने कष्टहरू हटेर जाने विश्वास मानिन्छ। तर राहु केतुको मूर्ति पूजा घर वा पूजा कोठामा राखेर पुज्न नहुने कुरा हिन्दू धर्म ग्रन्थमा उल्लेख गरिएको छ। तसर्थ राहु अनि केतुको मूर्ति पुजा घर वा पूजा कोठामा राखेर कहिल्यै नपुज्नुहोला। दर्शकवृन्द, यसका अलावा पुजा घर वा पूजा कोठामा भगवानहरूका फोटो र मूर्तिसँगै आफ्ना पितृहरूको फोटो र मूर्ति राखेर पुज्न नहुने कुरा हिन्दू धर्मग्रन्थमा उल्लेख गरिएको छ। तसर्थ भगवान र आफ्ना पितृहरूको फोटो सँगै राखेर नपुज्नुहोला। यी दुवै फोटो र मूर्तिहरूलाई फरक फरक ठाउँमा राखेर आस्था र विश्वास गर्दा जीवनमा भइपरि आउने दुःख कष्ट हटेर जाने कुरा ज्योतिष शास्त्रमा बताइएको छ। दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने उद्देश्यले स्थापित ज्योतिष शास्त्रको आजको यस बसाई मार्फत कुन कुन भगवानहरूका कस्ता कस्ता मूर्ति र फोटोहरू पुजा घर वा पूजा कोठामा राखेर पुज्नु हुँदैन त भन्ने कुराको जानकारी सम्बन्धी ज्योतिष शास्त्रको यो भिडियो हेरिसकेपछि जानकारी पाउनु नै भयो होला। सम्बन्धित सामग्री यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन अनि उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन भने नभुल्नुहोला। आगामी दिनमा तपाईहरूको जिज्ञासा सम्बोधन गर्ने कोसिस गर्ने नै छौँ। जय मनोकामना, जय पशुपतिनाथ।